गुड मर्निङ साथीहरू। अब बिहान कसरी यसरी क्रिम घस्दै हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु। कुरो के भने नि साथीहरू, अब महिना हेर्नु चिसो के अरे फोहोर भएर नि कति गर्नु, बाहिर बाटो पर्ने छ नि त हाम्रो अगाडि, अनि धुलो उडेर के होइन नि। क्रिम त के लाउनु र, त्यही सनस्क्रिन लगाएको। आज यसो अलिकति मेरो नि कपाल हेर्नु न, यति मोटो भएर यति बाक्लो भएर खपिसक्नु छैन, झरेको झरै, कपाल पातलो छोटो, न छोड्नु मिल्नु न बाँध्नु। अनि यसो अनि जे पर्ला पर्ला भनेर कपाल आज कर्ली गरिदिउँ कि, अनि जतिखेर नि अनि डल्लो पारेर राख्नु पऱ्यो भनेर सोच राखेको। हेरौँ, अनि झुम्कामा त एउटा झुम्का अरे के अरे त्यो खनार कि अब खनार कतातिर दुबी कि खनार कतातिर त्यहाँ बहिनीको यसो चिनेको पार्लर छ, त्यहाँ गएर बनाइदिन्छन् कि यसो राम्ररी डेन्टिङ पेन्टिङ गरिदिन्छन् कि भनेर जान लागेको साथीहरू। अनि त्यही अब धेरै दिन भयो भ्लग पनि नबनाएको, बनाऊँ भन्छु केले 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 बिर्सिन्छु बिर्सिन्छु भन्नाले पनि खै अब जाँगर छैन भन्दाखेरि बनाउँछु भनेर कतिचोटि मैले बनाएँ बनाएँ, आधी बनाएँ राख्दै आधी बनाउँदै राख्दै गऱ्यो, केही मिल्दैन मिल्दैन, अब कहाँ के भइरहेको हुन्छ अनि उडाइदियो। अनि आज चाहिँ होस् है भनेर सानोतिनो जे यसो भए पनि बनाउनु पऱ्यो भनेर सुरु गरेको छु। 10 बज्न आँट्यो होला, 10 बज्न आँट्यो। अनि अब हेर्दै जाउँ, आज त्यहाँ झुम्का कि खनार भन्दै थियो बहिनी, हो त्यहाँ गएर। अनि कपाल हेर्नु न हौ, झरेर केही छैन, मेरो मात्र झर्छ कि तपाईँ जतिचोटि यसरी तान्नु यी के गर्नु, तक्ली मात्रै हुन बाँकी छ, तक्ली मात्रै नहेर्नु। छोड्दा पनि अब यो अहिले चिसो भएर मात्रै यस्तो देखेको कि, छोडौँ भने जिङ्ग्रिङ यत्रो पातलो त्यो घोडा पुच्छर जस्तो हुन्छ, बाँधौँ भने पनि झन् यत्रो मुसाको पुच्छर जस्तो हुन्छ। के गर्नु भने फेरि हेर्नु यति लामो छ कपाल, के गर्नु, केही गर्दा पनि भएन। अब हेरौँ त्यहाँ गएर अब म कर्ली बनाइदियो भने त कमसेकम बाक्लो पनि देखिन्छ नि, यसरी डल्लो पारेर हिँड्दा नि भयो भन्ने सोच राखेको नि हौ। हेरौँ साथीहरू के कस्तो हुन्छ, बिस्तारै बिस्तारै देखाउँदै गर्छु है, अनि हेरिदिनु होला। साथ सपोर्टको एकदम जरुरी छ। के गर्नु, ढिलो बनाए पनि हजुरहरूले सपोर्ट गरिदिनु, अलिक छिटो छिटो जाँगर पनि आउँछ कि। हेर्दै जाऊँ के कति हुन्छ, माया गरिदिनु होला, हेरिदिनु होला भन्ने केही आशा राखेको छु। अब हिँड्यौँ हामी बाटै बाटो, अगाडि बाटो बिग्रेर खनेर केही छैन, अनि अलिकति हिँडेर अगाडि जानुपर्छ। अनि सिटीले खनार भन्दा अलिकता दुबी भन्दा यता भन्छ, त्यतैतिर जानु पऱ्यो। र यहाँ पछि लाग्यो र के मसँग मेरो पछि पछि जहाँ जाँदा पनि ऊ हेर्दैछ है तर अगाडि हिरोनीले। ए घाम, स्वेटर लाएर आयो जाडो हुन्छ भनेर पोलिसक्यो।
कोसँग बोल्दैछ?
आफै बोल्छन्, को को चाट्ने होइन अगाडि भित्र छन् यहाँ मेरा दोस्तहरू सबै यहीसँग बोल्दैछु नि। ठोस फोहोर फ्याँक्नु भनेको छ यहाँ, ठोस सोस सबै हालेको छ यहाँ, तरल सरल। ए कहाँ हो यो स्कुलै आइपुग्यौँ त नि, लिएरै आएको भए हुने रहेछ त नि खाजा।
होइन, सुनिताले लगिदिन्छु बेला गर्दा।
म चाहिँ घरमै छ र। मर्छु नारी बोलाए जस्तो लाग्छ त बोलेन भन्दा। तैँले पाउची खोलिस्?
म त उहिले खोलेको, मेरो पाउच एउटा त्यहाँ भाइकोमा छ।
हो, आफू त
पाउच खोलेको।
प्यान्ट पाउची छमछम गर्दै हिँड्दैछु, खोल्नु पर्ने त। पर्खनु है पर्खनु।
मानेन, पर परबाट गरेँ। ल साथी, अब मेरो यस्तो छ।
ल बनाएको यस्तो।
के गर्नु त नि लु?
सुनिता राई श्रेष्ठ।
ए, त्यो सुन्ता श्रेष्ठ होइन, म त सुन्ता श्रेष्ठ हो, तर प्रधान परेँ म चाहिँ। ल है, अब गर्दै।
होइन, त्यसको
ल भाइ, धेरै नगर्नु।
ल रेडी गर्नु बिचरा त बस्नुपर्छ।
त्यसको भिडियो म कति हेर्छु नि त नि।
भर्खरै त नि कपाल बाक्लो भएर खपिसकेको छैन।
नेट छ भनेको होइन? छैन त, पासपोर्ट
यस्तो छ, बेरुपी भएर बसेको छु। के यता देखिन्छ नि?
त्यो पनि लकै होला, कोही कोही त कति छिटो भएर हुन्छ।
के हुन्छ, भाइरल हुन्छ अरे? केमा हुन्न हुन्न, त्यति साह्रो म भाइरल हुने खालको मान्छे नै होइन र, भर्खर सुरु हुँदैछ।
त्यही पनि कति भ्युज जान्छ।
गुड मर्निङ साथीहरू। लु हेर्नुहोस्, मैले अस्ति अस्ति बनाएको थिएँ, मैले भिडियो बनाउनै पाएको थिइनँ, त्यही भएर रातभर अस्ति त्यही बनाउने दिन चाहिँ रात परिहाल्यो। अब भोलिपल्ट त्यस्तै त्यस्तै कामले भयो। अनि नुहाएको हेर्नु न है, कपाल यस्तो कस्तो देखियो साथीहरू त, भुत्नी जस्तो देखियो कि? हुन त मैले पहिला पनि गरेको धेरै पहिला, तर त्यतिखेर लामो थियो, अहिले छोटो। अहिले चाहिँ छोटोको झरेर झरेर मेरो मात्र हो कि हजुरहरूको झरेर यत्रो कुकुरको पुच्छर जस्तो क्या, अनि बाँध्नु नआउने छोड्न पनि नआउने भएर अनि गर्थेँ कि यसरी त अब घ्याप्पै बाँधेपछि त धेरै देखियो नि त, त्यही भएर हेर्नु त ठिकै छ। एक दिन अलि नसुहाउनु नसुहाउनु जस्तो देखिन्छ, बाँधेपछि आफै राम्रो देखिन्छ। देखाउँछु भन्दै थिएँ हजुरहरूलाई। अब आजको दिनको कुरा गर्नुपर्दा भने नि साथीहरू, आज के साह्रो जाडो जाडो हेर्नु न, चिसो न चिसो छ बाहिर पनि। यहाँ भर्खर सफा गरेको छु कि, चिसो अति चिसो। अब यताबाट देखाउँ कि यताबाट देखाउँछु र पछाडि चिसो, आज धेरै चिसो छ। हेर्नु अब ल चिसो हावा चलेको छ, चिसो हावा चलेको छ। खाना खानुपर्ने एकछिनमा। यहाँ ज्याकेट मोटो कहाँ छ लाउनु पर्ने। यतिकै बसेको त सकिएन साथीहरू, सकिएन कपाल हो। मैले अब अलिकता अनुहारमा कालो घसेँ भने नि साथीहरू, हप्सिनी, ठ्याक्कै हप्सिनी हप्सिनी नै देख्छु होला। अब खाना खाने, बुढो नआउने होला। फोन गर्छु एकचोटि, खाने कि नखाने, त्यसपछि खाना खान्छु। चिसो जाडोमा छिटो सेलाउँछ। अब लिली माथि एकछिन छोडिदिएको छु, लिलीलाई लिएर आउँछु। अनि त्यो यहाँ अहिले भर्खर पुसेको कि पेन चलाएको छु। लिली यहाँ आएर बस्छे, के गर्नु, सोफामै बस्छ, थाहा छ त्यसो देखाएको, सायद देखाएको छु होला। सोफामा बस्छ, लम्पसार बस्छ, जाडो हुन्छ त्यसलाई पनि। सुतिरहन्छ, खानु पनि पर्दैन है, बेलुका चाहिँ खानु खोज्छ। अनि अब यस्तै हो साथीहरू, सुकाम चिसो लाग्यो के गर्नु, लाग्छ जाडोमा चिसो नभए कहिले हुन्छ त। अब यस्तै साथीहरू, के गर्नु, दिनचर्या जाडो सबैजना जतै त्यतै अब चिसो बढेको छ। ख्याल गर्नुहोला, राम्रो हेरविचार गर्नुहोला, तातो तातो खानु, तातो लुगा लगाउनु, घरमा बस्नु। अब अहिले टिकटकमा त भाइरल भएको छ नि, घरमै परिवारसँग बस्नु, भूकम्प सुकम्प भन्छ, राम्रो राम्रो आयो आयो भन्छ, फेरि आयो र साथीहरू साँच्चै आयो नि। हिजो राति सबैले हालिरहेको थियो भूकम्प आयो भूकम्प आयो भनेर। खै हामीले त चाल पनि पाएन, तर पश्चिममा अरे, हामी त पूर्व पऱ्यौँ। त्यही पनि अब आइहाल्यो भने अब कहाँ चाहिँ भाग्नु र, जहीँ गयो भने हल्लिने हो, के गर्नु। त्यही अब घरदेखि अब अलिकति टाढा या के के त कता अब जोगिनुपर्छ, सबैलाई थाहा बानी भइसक्यो। अब हरेक कुरा के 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 केदेखि भाग्नु हौ, के केदेखि भाग्नु, समस्यादेखि भाग्नु, भूकम्पदेखि भाग्नु, पानी, आगो, राम राम राम, बाँच्नै गाह्रो भयो। सुक्दै गएपछि त झ्यामल्याङ्ग हुँदा चिसो हुँदा बरु राम्रो देखिँदो रहेछ। यस्तै होला साथीहरू दिनको। अब दिन त के यस्तो जाडोमा कहाँ जानु फेरि, धेरै दिनपछि अब दिनै बनाउँछु भन्छु। खै जाँगर न सागर भने जस्तै अब बनाउनु पनि कतै अब हजुरहरूलाई नयाँ नयाँ कुरा केही देखाउनु पनि पाइँदैन, एउटै घरमा एउटै के देखाउँ भने अब विचार गर्दैछु केही अब हुन्छ कि अब यताउति छिटो छिटो हाल्ने कोसिस गर्छु। हजुरहरूको एकदम साथ सपोर्टको आवश्यक छ, गरिदिनु होला, कमी कमजोरी भनिदिनु होला, के छ कसो छ, कोसिस गर्नेछु एकदम। यही भन्दै अब खाना खान्छु, एकचोटि बुढालाई फोन गर्छु, आउँछ आउँदैन, त्यसपछि फेरि कन्टिन्यू गरौँला फेरि केही।